नमस्कार दर्शकवृन्द, म आदित्य राय। आज डिटिभी दार्जिलिङ हामी सिक्किमको क्यापिटल, सिक्किमको राजधानी गान्तोक स्थित यहाँ पालजोर स्टेडियममा आइपुगेका छौँ अनि यहीँ पालजोर स्टेडियमबाट नै तपाईँहरूलाई न्युज कभरेज लिएर आएका छौँ। यहाँ सिक्किमका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूको कार्यालयबाट अनि प्रेमसिंह तामाङज्यूको तर्फबाट नै निमन्त्रणा आएर हामीले यहाँ पालजोर स्टेडियममा आएर आजको यस ऐतिहासिक क्षणको कभरेज गर्न पाएका छौँ। यसको निम्ति मुख्यमन्त्री लगायत उनका कार्यालयलाई हामी डिटिभी दार्जिलिङको तर्फबाट पहिले त धेरै आभार प्रकट, कृतज्ञता प्रकट गर्न चाहन्छौँ। अनि आज हामी यहाँ आएर यस ऐतिहासिक क्षणको, यो ऐतिहासिक क्षण किनभने एसकेएम पार्टीले, प्रेमसिंह तामाङज्यूको पार्टीले सिक्किममा 32 मध्ये सिटमध्ये 31वटा सिट जित्न सफल भएको छ। अनि यस 31 सिटका उहाँहरूको मन्त्रीमण्डललाई लिएर आज यहाँनिर शपथ ग्रहण समारोह चलिरहेको छ, जुनमा उहाँहरूले मुख्यमन्त्री स्वयंले शपथ ग्रहण हाम्रा गभर्नरको तर्फबाट, राज्यपालको तर्फबाट लिनुभयो भने उनका 11 जना मन्त्रीमण्डललाई लिएर पनि यहाँ शपथ ग्रहण भयो। यी शपथ ग्रहण गर्नेहरूमा श्री प्रेमसिंह तामाङज्यू मुख्यमन्त्रीको रूपमा उहाँ त हुनु नै हुन्छ भने सोनाम लामा, श्री अरुण उप्रेती, साङडुप लेप्चा, भीमहाङ लिम्बू, भोजराज राई, जीटी ढुङ्गेल, पूरन कुमार गुरुङ, फिन्चो नामग्याल शेर्पा, नरबहादुर दाहाल, राजु बस्नेत अनि छिरिङ भुटिया यी मन्त्रीमण्डलमा मन्त्रीहरू समावेश छन्। उहाँहरूले पनि राज्यपालको तर्फबाट संविधानलाई साक्षी राखी, ईश्वरलाई साक्षी राखी संविधानको शपथ ग्रहण गरे। यही विस्तृत जानकारी तपाईँहरूलाई हामी आजको यस डिटिभी दार्जिलिङको न्युजमा दिनेछौँ।
सम्पूर्ण महानुभावलाई न्यानो स्वागत एवं अभिवादन टक्र्याउँदछु। अबको केही क्षणपछि हाम्रो आज शपथ ग्रहण समारोह कार्यक्रम औपचारिक रूपमा सुरु
सिक्किमेको भरोसा, बम बम बोले। तपाईँहरू खुसी हुनुहुन्छ?
रहेको छ।
प्रेम सिंह तामाङ ईश्वरको नाममा शपथ लिँदछु कि म विधिद्वारा स्थापित भारतको संविधानप्रति साँचो श्रद्धा निष्ठा राख्नेछु। म भारतको सम्प्रभुता र अखण्डता अक्षुण्ण राख्नेछु। म सिक्किम राज्यको मुख्यमन्त्रीका रूपमा आफ्ना कर्तव्यहरूको श्रद्धापूर्वक र शुद्ध अन्तस्करणले निर्वहन गर्नेछु तथा म भय वा पक्षपात, अनुराग वा द्वेष बिना सबै प्रकारका मानिसहरूप्रति संविधान र विधि अनुसार न्याय गर्नेछु।
म
म प्रेम सिंह तामाङ ईश्वरको नाममा शपथ लिँदछु कि सिक्किम राज्यको मुख्यमन्त्रीका रूपमा मेरो विचारका लागि ल्याइने अथवा मलाई ज्ञात हुने कुनै पनि विषय, कुनै व्यक्ति वा व्यक्तिहरूलाई यस्तो मुख्यमन्त्रीको रूपमा आफ्ना कर्तव्यहरूको समुचित निर्वहनका लागि जति अपेक्षित छ त्यस सिवाय म प्रत्यक्ष अथवा परोक्ष रूपले संसूचित वा प्रकट गर्ने छैन।
I now request the Honorable Governor to administer the oath of office and secrecy to the Council of Ministers designate.
I,
Sonam Lama, do swear in the name of God that I will bear true faith and allegiance to the Constitution of India as by law established, that I will.
म अरुण कुमार उप्रेती ईश्वरको नाममा शपथ लिँदछु कि म विधिद्वारा स्थापित भारतको संविधानप्रति साँचो श्रद्धा र निष्ठा राख्नेछु।
I, Samdup Lepcha, do swear in the name of God that I will bear true faith and allegiance to the Constitution of India as by law established, that
I, Bhimhang Limbu, do swear in the name of God that I will bear true faith and allegiance to the Constitution of India as by the law established, that I will uphold the sovereignty and integrity of India, that I will faithfully, conscientiously.
I,
Bhojraj Rai, do swear in the name of God that I will bear true faith and allegiance to the Constitution of India as by law established, that I will uphold the sovereignty and integrity of India, that I will faithfully and conscientiously discharge my duties as a minister for
I, Girish Singh Dhungel, do swear in the name of God that I will bear true faith and allegiance to the Constitution of India as by law established, that I will uphold the sovereignty and integrity of India, that I will faithfully and conscientiously discharge my duties as a minister for the state of Sikkim, and that I will do right to all manner of people in accordance with the Constitution and the law without fear or favor, affection.
I,
Arun Kumar Gurung, do swear in the name of God that I will bear true faith and allegiance of the Constitution of India as by law established, that I will uphold the sovereignty and integrity of India, that I will faithfully and
I, Pintso Namgyal Lepcha, do swear in the name of God that I will bear true faith and allegiance to the Constitution of India as by the law established, that I will uphold the sovereignty and integrity of India, that I will faithfully and conscientiously discharge my duty as a minister for the state of Sikkim, and that I will do right to all manner of people in accordance with the Constitution and the law without fear or favor, affection.
जानकारी गराउनु।
पहिला त तपाईँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँलाई थाहा भएकै कुरा हो कि आज यो पालजोर स्टेडियममा भव्य प्रकारले सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूले सिक्किमको मुख्यमन्त्रीको रूपमा दोस्रो पटक शपथ लिनु भइसकेको छ र साथै साथ 11 जना क्याबिनेट मिनिस्टर्सले पनि शपथ लिइसक्नु भएको छ। आज जुन चाहिँ यो पालजोर स्टेडियममा जुन चाहिँ यो भव्य रूपले कार्यक्रम भएको थियो, the swearing in ceremony, त्यसमा सिक्किम क्रान्तिकारी मोर्चाको पार्टी वर्कर्स मात्रै नभएर सिक्किमको सम्पूर्ण जनसमुदायको उपस्थिति थियो, अटेन्डेन्स थियो र जनसमुदायको उपस्थितिले हामीलाई यो जनाउँदछ कि उहाँहरूले जुन चाहिँ श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूमाथि राख्नुभएको भरोसा र विश्वासको कारणले गर्दाखेरि आज उहाँ सेकेन्ड टर्मको निम्ति मुख्यमन्त्रीको रूपमा आज शपथ ग्रहण गरिसक्नु भएको छ। तसर्थ यो सेलिब्रेसनमा जनसमुदाय, पार्टी वर्कर्स सँगसँगै एक्जिक्युटिभ्स र हाम्रै छिमेकी राज्यहरूबाट आउनुभएका जति पनि पोलिटिसियन्सहरू हुनुहुन्छ उहाँहरूको पनि एज अ गेस्ट उपस्थिति रहेको थियो र साथै साथ विभिन्न सोसियल अर्गनाइजेसन, रिलिजन अर्गनाइजेसनहरूको पनि मेम्बर्सहरू रहनुभएको थियो। र तसर्थ आज जुन चाहिँ 31वटा कन्स्टिट्युन्सी जितेर जुन चाहिँ जनताले बहुमत दिएको सरकार सिक्किम क्रान्तिकारी मोर्चाको सरकार आज गठन भएको छ र सम्माननीय मुख्यमन्त्री महोदयलाई शुभकामना, धन्यवाद र सम्पूर्ण जनसमुदायलाई नै तपाईँहरूको मार्फत म आन्तरिक रूपमा धन्यवाद टक्राउन चाहन्छु।
यसपालि अब दोस्रो कार्यकाल मुख्यमन्त्रीको सुरु भएको छ अनि एउटा ऐतिहासिक जित पनि भएको छ। लगभग 31वटा सिट नै उहाँले जित्न सक्षम बनेको छ एसकेएम पार्टी। एसकेएम पार्टीले अब अगाडि सिक्किमलाई लिएर कस्तो प्रकारको रणनीति, कस्तो प्रकारले हेरिरहेको छ नि त्यो?
31वटा सिट र एउटा एमपी जित्नु भनेको यो चाहिँ म्यान्डेट त अवश्य नै हो, तर के अरे म्यान्डेट सँगसँगै यो चाहिँ जनताले नेतापट्टि र जति पनि क्यान्डिडेटप्रति दिएको रेस्पोन्सिबिलिटी अथवा जिम्मेवारी पनि रहेको छ। तसर्थ म्यान्डेटको सेलिब्रेसन त हामी अवश्य गर्नेछौँ, तर त्यसको सेलिब्रेसन चाहिँ हामीले जति पनि हामीले इलेक्सनमा दिएको भाषण र नेताहरूले गरेको जुन चाहिँ प्रमिसेस छ त्यो प्रमिसेसलाई फुलफिल गर्ने र सिक्किमलाई होलिस्टिक डेभलपमेन्टतर्फ लाने एउटा प्र्याक्टिकल अप्रोच बनाएर एउटा प्रोग्रेसिभ र इनोभेटिभ गभर्नेन्स दिने जुन चाहिँ कुराहरू छ त्यो जनता माझमा एउटा गिफ्ट उहाँहरूलाई हामी इलेक्टेड रिप्रेजेन्टेटिभले इनफ्याक्ट दिनेछ भनेर म यहाँबाट भन्न चाहन्छु। र मलाई विश्वास छ श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूको नेतृत्वमा सिक्किमले 2024देखि 2029सम्म एउटा प्रोग्रेसिभ र भेरी स्ट्रङ र इनोभेटिभ र इन्क्लुजिभ गभर्नेन्स र एकदमै डेभलपमेन्ट अप्रोच राखेको पर्सपेक्टिभ राखेको गभर्मेन्ट ल्याएर अथवा चलाएर देखाउनेछ, जसद्वारा हामीलाई फ्युचरमा पनि गएर चाहिँ हामीले जनतालाई प्रमिसेस भन्दा पनि एक्सनको बेसिसमा हामीले उहाँहरूको भरोसा जित्न सकौँ।
सिक्किम एउटा देशको सानो राज्य तर एकदमै प्रोग्रेसिभ राज्य नि। अनि सिक्किमलाई लिएर सिक्किमका जो मुख्यमन्त्री हुनुहुन्छ समग्र भारतभरि छरेर बसेका गोर्खाहरूको एउटा मुख्यमन्त्रीको रूपमा नै सबैले गोर्खाहरूले हेर्ने गरिन्छ। अनि सम्पूर्ण गोर्खा समुदाय लगायत जति पनि यहाँ सिक्किमलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई कस्तो मेसेज दिनुहुन्छ एसकेएमको तर्फबाट?
म एज अ प्रवक्ता पनि अब एकदमै खुसी छु, किनभने उहाँ हाम्रो सम्पूर्ण गोर्खा जाति अथवा नेपाली भाषा बोल्ने समूहको अथवा कम्युनिटीको उहाँ एउटा लिडर पनि हुनुहुन्छ, नेताको रूपमा पनि हुनुहुन्छ। तसर्थ म एकदमै खुसी छु। तर एज अ सिटिजन पनि म उहाँले जस्तो प्रकारले तपाईँले कुरा राख्नुभयो एउटा गोर्खाहरूको लिडर अथवा गोर्खाको नेता, उहाँको मलाई लाग्छ कि यो रेस्पोन्सिबिलिटी पनि हुन जान्छ कि उहाँले अफकोर्स सिक्किमको डेभलपमेन्टमा त उहाँले अवश्य नै काम गर्नुहुन्छ र सिक्किमलाई होलिस्टिक डेभलपमेन्ट लानुहुन्छ भन्ने मलाई विश्वास छ। तर साथै साथ सम्पूर्ण हाम्रो जाति, भाषा, वेशभूषा सम्पूर्णलाई जुन चाहिँ cultural, intangible, tangible cultural heritage छ हाम्रो समूहको, त्यसलाई जोगाउने, जुगाड गर्ने र हाम्रो कम्युनिटीलाई उठाउने काम पनि उहाँले गर्नुहुन्छ भनेर म यहाँ भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
सीसीटीभी अपरेटर, सीसीटीभी सर्टिफिकेट होल्डरको निम्ति भ्याकेन्सी खोलिएको छ। Salary 2267 AED, duty 12 hours, 6 days working, accommodation, transportation कम्पनीद्वारा व्यवस्था गरिनेछ। उमेर 22देखि 40 वर्षसम्म। यसरी नै सेक्युरिटी गार्ड 16 जुलाई 2017 यता सिरा होल्डरको निम्ति salary 2267 AED, no visible tattoo allowed, interview अघि नै कम्प्लिट डकुमेन्ट चाहिनेछ। अन्तर्वार्ता आगामी 7 जुनको दिन हुनेछ। Contact Future Vision Consultancy, near ISKCON Mandir, Siliguri.